चोरी राखेछ है हाम्रो भाइले चाहिँ सुन्तला चोरी स्याङ्जानिर आएर। यहाँ फेरि सुन्तला चोरी उतै छ। नै भयो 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 तिन। साथीहरू Radhe Radhe, welcome back to my channel. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। आज नयाँ रात र नयाँ भ्लगको साथमा हजुर समक्ष उपस्थित भइसकेको छु र म ढिला नगरी भन्न चाहन्छु म कहाँ जाँदैछु त हजुरले यो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हामीहरू जाँदैछौँ पोखरा। हामीहरू चाहिँ जाँदैछौँ को को त धेरैजना जाँदैछौँ, धेरैजना। यो चाहिँ मेरो भाइले चाहिँ भैलो खेलाएको थियो र त्यही भैलो ग्रुपबाट चाहिँ हामीहरू पनि मिक्स भएर जाँदैछौँ पोखरा। हाम्रो भाइ बहिनीहरू धेरैजना हुनुहुन्छ। मैले चाहिँ हजुरहरूलाई सबै कुरा यो भ्लगमा देखाउनेछु, अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोस्। ओके, चाहिँ मैले मेरो भाइको चाहिँ डान्स क्लास देखाउन चाहन्छु त कस्तो छ भनेर। ओके, रात डान्स स्टुडियो हेर्न सक्नुहुन्छ। यो हो हाम्रो भाइको लोगो। राति परेको हुँदा चाहिँ हेर्न सक्नुहुन्छ यो रातिको भ्युज हो। यहाँ बहिनीहरूले फोटो खिचिरहनु भएको छ। अरू साना चाहिँ अरू भाइ बहिनीहरू चाहिँ तल आउँदै हुनुहुन्छ। यहाँ भद्र गोल छ किनकि धेरै भाइ बहिनीहरूले धेरै कपडा लिएर यहाँ भद्र गोल बनाइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ मेरो भाइहरूले एचिभ गरेको सिलहरू। र यो मेरो भाइ यो फोनमा बिजी, खालि बिजी, खालि बिजी। यो हाम्रो राजेश भाइ हेलो भनिदेऊ। हेलो। अब कोही भेटिन्छ कि यही भ्लगबाट? साथीहरू हजुरहरूले मेरो भाइको चाहिँ डान्स क्लास त हेरिसक्नु भएको छ। अब धेरै राति परेको छ र सबै भाइ बहिनीहरू पनि आउने क्रममा हुनुहुन्छ र हजुरहरूलाई मैले चाहिँ सबै भ्लगमा देखाउँछु, इन्जोय गर्नुहोस्। ओके, अब हामीहरू लाग्छौँ। ल अब हिँड्यौँ हामी। ल भाइ त विदेशै जान लागेको भयो त। ल have a safe journey मेरो भाइ। साथीहरू हाम्रो बस यही हो। हामी कहाँ जाँदैछौँ अरे? कति धेरै हुन्, गाडी भरेर बस्ने ठाउँै छैन। साथीहरू हामीहरू परेका छौँ जाममा। यस्तो लामो जाम छ, ओ my God. Sita बाबानिरको बाटो हो यो। वाउ, कस्तो राम्रो वेदर छ। वाउ, जाममा पर्यो। साथीहरू हामीले अहिले विश्राम गरिरहेका छौँ पुतली बजार नगरपालिका 11 जैसी डाँडा स्याङ्जा। स्याङ्जामा रहेछौँ त हामी त। स्याङ्जानिर त बहुत ठुलो भाले छ त। यो हाम्रो भाइ, यो चाहिँ मेरो भाइ, यो म या चाहिँ म यो के अरे
देवदह के
ए यिनीहरू ए हो र शीतलनगरको बस हो, शीतलनगरको बस हो बहिनी यो।
शीतलनगर के
चाहिँ भोलि फेवातालमा गएर चाहिँ फेवातालको डुङ्गामा चाहिँ यो डान्स गरेर देखाउने भनेर प्र्याक्टिस गरिरहनु भएको छ। मैले हजुरलाई एउटा गजबको चिज देखाउँछु है स्याङ्जानिर। हेर्नु है सुन्तला, यस्तो राम्रो सुन्तला फलेको छ, हेर्नु न सुन्तलाको बुटहरू। म त फर्स्ट टाइम देखेको। नै सुन्तलाको बुट हेर्न सक्नुहुन्छ, हेर्नु त। वाउ, यो हाम्रो राजेश केटो फेरि चोर्न गएछ, चोरी राखेछ है हाम्रो भाइले चाहिँ सुन्तला चोरी स्याङ्जानिर आएर। यो त फेरि आइज आइज अरे, के हुन्न के? यहाँ चाहिँ आगो तापिरहनु भएको छ हाम्रो दिदीभाइ दाजु बहिनीहरूले। कति रमाइलो, एक घन्टा यतै भुलिन्छ होला। यी चिया गरम गरम चिया आउँदैछ। सुन्तला चोरी हुँदैछ है साथीहरू। यहाँ फेरि सुन्तला चोरी हुँदैछ। भयो भयो छोड्यो।
नै भयो भयो भयो, धेरै नटिप, धेरै नटिप, धेरै नटिप। ल आऊ सुन त ल। ओके फाइनली साथीहरू, हामीहरू लेक साइड झरिसकेका छौँ। हामी होटल पनि आइसकेका छौँ। हामी बस्ने होटल चाहिँ यही रहेको छ। हामी चाहिँ अहिले एकदम निदमै छौँ साथीहरू, निदमै सबको हालत एकदम ध्वस्त छ। ओके साथी, हाम्रो रुम चाहिँ यही हो साथीहरू, हाम्रो होटलको यही हो साथीहरू, हेर्न सक्नुहुन्छ। Wow, beautiful beautiful beautiful. तर हामीले चाहिँ यो रुम रोज्यौँ किनकि हामी टोटल 5जना छौँ। हाम्रो ग्रुप चाहिँ 5जना छ। मैले त सुमिनालाई बिर्सेको भए साँच्ची, त्यही भएर मैले त्यो त्यताको रुम रोजेको, यो रुम रोजेँ किनकि यो उता पनि देखिन्छ कि होइन, किनकि उता पनि छ। अनि यो मेकअपको सामानहरू राख्न, कपडाहरू राख्न पनि सजिलो हुन्छ। ल हाम्रो लेडिजहरू आएर सुति। ल अब केटाहरूको, ल हाम्रो बोइजहरूको चाहिँ होटल उता, रुम उता रहेको छ, त्यही भएर चाहिँ सबै बाबुहरू जाँदै हुनुहुन्छ। यो चाहिँ बोइजहरूको रुम राम्रो छ त। राजेश कहाँ हो, कुन हो त्यो रुम? यही हो? ए ल
जोइनको चाहिँ अटिन्छ र भन्ने कुरा हो कि।
बसुन्जेल अब हजुरहरूकै रुम हो यो, टक्क सफा राख्ने हो कि? ओके साथीहरू, अब हामीहरू होटेलमा आइसकेका छौँ। सबैले आफ्नो रुम पनि चुज गरिसक्नु भएको छ। हाम्रो दिदी बहिनीले पनि एउटा रुम चुज गरिसकेका छौँ। हामीहरू चाहिँ टोटल 5जना आएका छौँ। मास्क लाएर बोल्दा चाहिँ हजुरहरूले नचिन्ने अवस्था हुन्छ, त्यही मास्क खोले साथीहरू। त्यही हो, निद पनि पुरा भएन। अब हामी बिहानको ठ्याक्कै 4:30 बजे यहाँ आइपुगेको थियो। वहाँदेखि चाहिँ 9 बजे हिँडेका थियौँ। अब यहाँ चाहिँ 4:30 बजे आइपुगेका छौँ। अहिले यताउता यताउता गर्दा चाहिँ 5 बजिसकेको छ। अब यो 5 बजे अब एकैछिन सुत्ने हो कि अब रेडी सेडी भएर चाहिँ घुम्न जाने हो, त्यसमा चाहिँ हामी दोधारमा परेका छौँ। Let's see के हुन्छ। ओके साथी, यो चाहिँ रेस्टुरेन्ट भन्नाले खाना खाने ठाउँ रहेछ। खाना खाने ठाउँ, यहाँ तातो पानीको पनि व्यवस्था रहेछ, hot water and normal water. त्यही हो। यो चाहिँ हाम्रो खानाको भेराइटीहरू। अब के के पाइन्छ यहाँ? अहिले चाहिँ हामी के पिउँदैछौँ त? पानी, Hot water. Okay साथीहरू, अब हामी भोलि भेट हुन्छौँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोस्। Good night, bye.